सबैलाई नमस्कार। तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज 2082 साल चैत्र 2 गते सोमबारको नेप्से अपडेट लिएर उपस्थित भएको छु। आज म तपाईहरु समक्ष नेप्सेको टेक्निकल एनालाइसिसका साथसाथै नेप्सेमा भएका केही हट स्टकहरूको बारेमा पनि चार्टमा के देखिन्छ, बाई छ कि सेल छ कि होल्ड छ कि के छ, सो विषयमा म तपाईहरु समक्ष छलफल गर्नेछु र चार्टबाट निष्कर्ष निकाल्नेछु। अब जाउँ आजको नेप्से समरीतिर। आज नेप्से 26.07 अङ्कले घटेर 2798.83मा बन्द भएको छ। सुरुदेखि नै सेलर बायरमाथि हाबी भएको देखिन्छ। आज 48वटा कम्पनीको मूल्य मात्रै बढेको छ भने 211वटा कम्पनीको मूल्य घटेको छ भने 4वटा कम्पनीको मूल्य कुनै पनि परिवर्तन छैन। टप गेनरमा एसएबिबिएल, आरएसएमएल, अप्पर हेवा, एसओएचएल, एचएफआइएन, अप्पर हेवा बाहेक अरू सबै टप गेनरमा चाहिँ आइपिओहरू छन् भने टप लुजरमा एसइएफ, एनएबिबिसी, जिएलएच र एमकेएचएल रहेका छन्। आज टप टर्नओभर चाहिँ एकेजेसिएलमा आएको छ, एनएचपिसीमा आएको छ, डब्लु अप्पर हेवामा आएको छ र एसआई प्यानल र रेडीमा आएको छ भने टप भोल्युम चाहिँ एनएचपिसी, एकेजेसिएल, एचआइडिसिएलपी, एचडिएचपिसी र बिएचएलमा आएको छ। त्यसपछि आज सबैभन्दा बढी कारोबार हुने स्क्रिप्टरमा एनएचपिसी, बिएचएल, पिएससिएल, एचडिएचपिसी र एसआई प्यानल रहेका छन्। आज 11 अर्ब 97 करोडको टर्नओभर आएको छ। यो हिजोको भन्दा एकदम नै कम हो। मार्केट घट्दै गर्दा टर्नओभर कमाउनु राम्रो हो। नेप्सेको टेक्निकल एनालाइसिसतिर लागौँ। अब हामी सबैभन्दा सुरुमा गप्पी इन्डिकेटरमा जाउँ। गप्पी इन्डिकेटरमा जाँदा चाहिँ यसमा पोजिटिभ नै देखिन्छ, नेगेटिभ छैन। यी लाइनहरूभन्दा माथि बस्दासम्म गप्पी इन्डिकेटरबाट पोजिटिभ देखिन्छ। इएमए 5 र 3मा 5 डेको मुभिङ एभरेजलाई यसले क्रस गरेर तल आएको छ। अब भोलिको दिनबाटै बाउन्स ब्याक नभएको खण्डमा नेप्से चाहिँ फेरि कहाँ आउनेछ, 2759सम्मको यात्रा चाहिँ गर्न सक्छ नेप्सेले। इएमए क्रसबाट चाहिँ नेप्से 2759 आउन सक्ने देखिन्छ। यदि अप ट्रेन्डमा जाने हो भने नेप्से भोलिको दिनबाट यो चाहिँ फर्किनुपर्ने हुन्छ। इचिमोको क्लाउडमा हेरौँ। इचिमोको क्लाउडमा अहिलेसम्म सेल सिग्नल आएको छैन। यदि यो कन्भर्जिङ लाइन्सलाई यो क्यान्डलहरूले चाहिँ टच गर्न थाल्यो भने हामी चाहिँ फर्स्ट सेल आयो भन्ने छौँ भने 2769को लेभलमा यसको चाहिँ के छ, सेल छ। अहिलेसम्म चाहिँ हामी पोजिटिभ छौँ। योभन्दा कन्भर्जिङ लाइनभन्दा माथि बस्दासम्म हामी नेप्सेमा पोजिटिभ हुन सक्छौँ। त्यस्तै गरेर विलियम एलिगेटरबाट हेरौँ। एलिगेटरहरू माथितिर जाँदैछन्, क्यान्डल चाहिँ तल आइरहेको छ भने अब 2749सम्मको यात्रासम्म हामी चाहिँ डराउनु पर्दैन। यसमा चाहिँ करेक्सन यो लेभलसम्म हुनसक्छ, करेक्सन यो लेभलसम्म हुनसक्छ नेप्सेको। त्यसकारण हामीले स्क्रिप्ट वाइज हेरेर कारोबार गर्नुपर्ने हुन्छ भने 2749सम्म हुँदैसम्म हामी चाहिँ नेप्से चाहिँ डाउन ट्रेन्डमा गयो भन्दैनौँ, यो अप ट्रेन्डमै छ भनेर भन्ने गर्छौँ। यसरी यो सप्लाई जोनलाई यसले क्रस गरेर माथि गइसकेपछि रिटेस्ट गर्न आयो, ग्रिन क्यान्डल बन्यो, फेरि इन्डिसिजन क्यान्डल बनेर आज फेरि के बनेको छ भन्दाखेरि आज चाहिँ माराबुजी क्यान्डल तर रेड क्यान्डल बनेको छ भने यो क्यान्डलको चाहिँ लोलाई पनि यसले ब्रेक गरेको छ, तर यो रातो क्यान्डलको लोलाई चाहिँ ब्रेक गर्न सकेको छैन भने अब नेप्से पोजिटिभ हुनुको लागि त हामीले हिजो नै के भनेका छौँ भन्दा यो सपोर्ट जोनभन्दा तल खस्किनु भएन, यसैबाट बाउन्स ब्याक भएर माथि जानु पर्यो, अन्यथा नेप्से चाहिँ के हुनसक्छ भनेर भनेका छौँ, यो ट्रेन्ड लाइनलाई टच गर्न आउन सक्छ। त्यो भनेको चाहिँ कहाँ हो भन्दा 2700को एरियासम्म चाहिँ नेप्से आउन सक्ने देखिन्छ प्राइस एक्सनबाट। र यो सपोर्ट जोनबाट सकेसम्म नेप्से चाहिँ माथि नै जान्छ होला, तल झर्दैन भन्ने चाहिँ मैले विश्वास लिएको छु। नेप्से चाहिँ अब 3000को यात्रामा चाहिँ प्राइस एक्सनबाट जानुपर्ने देखिन्छ। ब्याङ्किङ सेक्टरमा आज ठुलो सप्लाई आएको छ तर भोल्युम छैन र मैले हिजो पनि भनेको थिएँ कि ब्याङ्किङ चाहिँ 1447को एरियासम्म चाहिँ आउन सक्छ। 9 डेको मुभिङ एभरेजलाई सपोर्ट बनाएर मात्रै फर्किन सक्छ भनेको थिएँ। यो 9 डेको भन्दा माथि बस्दासम्म ब्याङ्कमा पोजिटिभ हुन सकिन्छ, अन्यथा योलाई ब्रेक गरेर तल आयो भने फेरि यो 44 डेको मुभिङ एभरेज भनेको 1389लाई टच गर्न आउन सक्छ। ब्याङ्कमा करेक्सन जारी छ। अब इन्डिकेटरहरू बिस्तारै नेगेटिभ हुँदैछन् भने अब 9 डेको मुभिङ एभरेजभन्दा माथि हुने बेलासम्म हामी चाहिँ यसमा पोजिटिभ हुन सक्छौँ। प्राइस एक्सनबाट त यो ठाउँमा आउन सक्ने देखिन्छ, 1400को लेभलमा चाहिँ आउन सक्ने देखिन्छ अथवा 1390देखि 1400को लेभलसम्म चाहिँ ब्याङ्क आएर मात्रै बाउन्स ब्याक हुन सक्ने देखिन्छ। डेभलपमेन्ट ब्याङ्क पनि यो 9 डेको मुभिङ एभरेजभन्दा माथि छ। आज नेगेटिभ क्यान्डल बनेको छ तर अस्तिको ग्रिन क्यान्डलभन्दा माथि नै छ भनेपछि यसमा नेगेटिभ हुनुपर्ने छैन। 9 डेको मुभिङ एभरेजभन्दा माथि बस्दासम्म हामी चाहिँ यसमा पोजिटिभ हुन सक्छौँ। किन भन्दा यसरी हायर हाई हायर लो बनाउँदै गएको स्टकहरूमा 9 डेकै मुभिङ एभरेजलाई यसले के गर्न सक्छ भन्दा सपोर्ट बनाएर फेरि माथिको यात्रा गर्न सक्छ र यसले ठुलो सप्लाई जोनलाई चाहिँ ब्रेक गरेर यसमा चाहिँ बुल आएको छ र यसमा हायर हाई हायर लोको श्रृङ्खलामा छ भने हामी 9 डेको मुभिङ एभरेजभन्दा माथि हुँदासम्म डेभलपमेन्ट ब्याङ्कमा पोजिटिभ हुन सक्छौँ।
फाइनेन्समा आज सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ अथवा यसलाई चाहिँ बटम मान्ने हो भने इन्भर्टेड हेमर टाइपको क्यान्डल बनेको छ भने यो 9 डेको मुभिङ एभरेजभन्दा माथि बस्दासम्म हामी फाइनेन्समा पनि पोजिटिभ हुन सक्छौँ। इन्डिकेटरहरू नेगेटिभ छैनन्। यो ठुलो सप्लाई जोनलाई यसले ब्रेक गरेर एउटा रिटेस्ट गरेर माथि गइसकेपछि 9 डेको मुभिङ एभरेजलाई फेरि सपोर्ट गराएर माथि जान सक्छ। त्यसकारण फाइनेन्समा 9 डेको मुभिङ एभरेजभन्दा माथि बस्दासम्म हामी पोजिटिभ हुन सक्छौँ। हाइड्रो पावर इन्डेक्समा आज करेक्सन आएको छ। हाइड्रो पावर इन्डेक्समा पनि सेम त्यही छ। यो 9 डेको मुभिङ एभरेजभन्दा माथि हुँदासम्म हामी यसमा चाहिँ पोजिटिभ हुन सक्छौँ। आज भोल्युम कम छ तर चाहिँ यसमा सेलिङ चाहिँ आएको छ। माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ आज 9 डेको मुभिङ एभरेजलाई टच गरेर अलिकता माथि बसेको छ। भोलिको दिनमा 9 डेको मुभिङ एभरेजलाई क्रस गरेर तल आयो भने यो चाहिँ यो ग्यापसम्म अथवा 4940सम्मको रेन्जमा आउन सक्छ। माइक्रो फाइनेन्स यो चाहिँ क्यान्डल एकदम नै नेगेटिभ छ, यसलाई चाहिँ ब्रेक गरिसकेपछि तल आउन सक्ने देखिन्छ। माइक्रो फाइनेन्सले यो ब्रेक गरिसकेको छ। अब यो चाहिँ यसको यात्रा तल जस्तो देखिन्छ। माइक्रो फाइनेन्समा अलि सचेत हुनुहोला। अदर सेक्टर 44 डेको मुभिङ एभरेजलाई टच गरेर बसेको छ। भोलिको दिनमा योबाटै फर्किएन भने अदर सेक्टर यो मेन सप्लाई जोनसम्म आउन सक्छ। यसमा चाहिँ बाईको लागि चाहिँ रेडी भएर बस्ने, अहिले तत्काल चाहिँ बाई नगरिहाल्ने। म्यानुफ्याक्चर सेक्टर हेरौँ। म्यानुफ्याक्चर सेक्टर चाहिँ 9 डेको मुभिङ एभरेजभन्दा माथि नै छ र यसलाई सपोर्ट बनाएर माथि जान खोजिरहेको देखिन्छ भने म्यानुफ्याक्चर सेक्टरमा चाहिँ पोजिटिभ माहौल बनेको छ र किन भन्दा यसको यो सपोर्ट जोनलाई पनि यसले रेस्पेक्ट गरेको छ र 9 डेको मुभिङ एभरेजलाई पनि सपोर्ट गराएर माथि जाँदैछ भने अब कम्तीमा पनि यो हाईसम्म चाहिँ म्यानुफ्याक्चर सेक्टर जान सक्छ। यो हाईलाई ब्रेक गरेर गयो भने त यसको यात्रा माथि नै हुनेछ। यो हाईसम्मको लागि चाहिँ तपाईँले सर्ट टर्म टार्गेट राखेर इन्ट्री गर्न सक्नुहुन्छ। म्यानुफ्याक्चर सेक्टर चाहिँ पोजिटिभ देखिन्छ। होटेल सेक्टरमा होटेल सेक्टरले 9 डेको मुभिङ एभरेजलाई आज क्रस गरेर तल आएको छ तर क्यान्डल चाहिँ यो इन्डिसिजन टाइपको क्यान्डल छ भने 44 डेको मुभिङ एभरेजलाई यसले क्रस नगरेर यसलाई सपोर्ट गराएर माथि फर्किन सक्छ। यसलाई पनि सपोर्ट गराउन सकेन भने यो चाहिँ मेन सप्लाई के अरे डिमान्ड जोनमा आउन सक्छ। त्यस कारणले यसमा वेट गरेर बस्दा उपयुक्त देखिन्छ, अहिले हतार नगर्दा हुने देखिन्छ। लाइफ इन्सुरेन्स सेक्टर आज एकदम नै नेगेटिभ क्यान्डल बनाएको छ। 9 डेको मुभिङ एभरेजलाई क्रस गरेर तल आएको छ भने अब यो ग्यापसम्म अथवा 44 डेको मुभिङ एभरेज भनेको 13,000को लेभलसम्म आउन सक्छ। यो लेभलमा आएर फर्किन सक्छ। यो जोनमा आएर यसमा चाहिँ पोजिटिभ सिनारियो छैन, नेगेटिभ छ, यो इग्नोर गर्दा बेस्ट हुन्छ। नन लाइफ सेक्टर हेरौँ। 9 डेको मुभिङ एभरेजभन्दा माथि नै छ होइन, र यो ट्रेन्ड लाइनभन्दा माथि नै छ र साना साना क्यान्डलहरू बनाएको छ भने नन लाइफ सेक्टरमा बरु चाहिँ यसमा एउटा स्विङ आउन सक्छ। यो एउटा चाहिँ ग्रिन क्यान्डल बनाएर माथि जान खोज्यो भने यसमा राम्रो स्विङ आउन सक्छ। यसलाई चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। नन लाइफ सेक्टर चाहिँ पोजिटिभ देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरले पनि आज 9 डेको मुभिङ एभरेजलाई क्रस गरेर तल आइसकेको छ भने हामी अब 44 डेजको मुभिङ एभरेज अथवा यो ट्रेन्ड लाइन भनेको 104को लेभलसम्म चाहिँ इन्भेस्टमेन्ट सेक्टर आउन सक्छ। यसमा चाहिँ अब हामी चाहिँ यसमा बुलिस हुँदैनौँ, यसमा चाहिँ अब हामी वेट एन्ड सीको रणनीतिमा हुन्छौँ। ल, आजको हट स्टकमा हामी निफ्राबाट सुरु गरौँ। निफ्रालाई मैले तपाईँहरूलाई यो ठाउँमा प्रफिट बुक गर्नको लागि सुझाएको थिएँ। अल्टिमेट यसको टार्गेट त 321 नै हो, तर यो ठाउँमा चाहिँ फर्स्ट चाहिँ टार्गेट हो भनेर चाहिँ यो ठाउँलाई भनेको थिएँ मैले होइन। सोही बमोजिम हामीले यो ठाउँमा प्रफिट बुक गऱ्यौँ। अब यसमा करेक्सन आउँदैछ होइन, अब यसमा करेक्सन आउँदैछ। यो करेक्सन 9 डेको मुभिङ एभरेजभन्दा माथि नै बसेको छ। 265देखि 266को एरियामा निफ्रा आयो भने निफ्रा फेरि बाई गर्न सकिनेछ। त्यसपछि फेरि निफ्राको टार्गेट भनेको, त्यसपछिको टार्गेट भनेको 321 हुनेछ सेकेन्ड टार्गेट। यसले फर्स्ट टार्गेट चाहिँ हिट गरिसकेको छ। निफ्राले फर्स्ट टार्गेट हिट गरिसकेको छ। अब सेकेन्ड टार्गेट चाहिँ को लागि चाहिँ फेरि 266बाट यो चाहिँ 321को लाइनमा जान सक्छ। त्यस कारणले अब 265देखि 66को लाइनमा फेरि किन्नको लागि निफ्रामा तपाईँहरू रेडी भएर बस्न सक्नुहुन्छ है निफ्रा। त्यसपछि एनएचपिसी हेरौँ। एनएचपिसी अहिले एकदमै सप्लाई जोनमा छ, तर चाहिँ यो एकदम चाहिँ ठुलो वृद्धि साथ अगाडि बढ्दै गइरहेको छ। हिजो साथीहरूले मलाई भन्नुभएको थियो के गरौँ भनेर, होइन एउटा रातो क्यान्डल हुँदैमा डराउनु पर्दैन, दुईवटा रातो क्यान्डल हुनु भएन भनेर मैले भनेको थिएँ। हिजो एउटा रातो क्यान्डल भयो, आज फेरि के भयो भन्दा एनएचपिसीमा फेरि वृद्धि भएको छ। अब तपाईँले भोलि हेर्नुपर्ने हुन्छ कि अब यो लाइनबाट यसरी वृद्धि गएर माथि गयो भने होल्ड गर्ने हो, तर यो लाइनबाट एकचोटि गयो फेरि वृद्धि टिक्न नसकेर फेरि के भयो भन्दाखेरि तल आयो, माथि धागो क्यान्डल भएर तल चाहिँ क्लोज यसरी भयो भने तपाईँहरूले चाहिँ भोलि नै यसबाट चाहिँ के गर्न सक्नुहुन्छ, एक्जिट गर्न सक्नुहुन्छ, प्रफिट बुक गर्न सक्नुहुन्छ। अथवा टु क्यान्डल रेड अथवा एउटा रातो क्यान्डल भोलि बन्दैमा नडराउनु होला, पर्सि चाहिँ अर्को चाहिँ हरियो क्यान्डल बन्न सक्छ, माथि गएर बस्न सक्छ। त्यस कारणले अहिले एनएचपिसीमा होल्डकै रणनीति अपनाउँदा बेस्ट हुन्छ। न्यू बाईहरूले चाहिँ एकदम रिस्क छ, तर बाई गरेर बसेकाहरूको लागि चाहिँ के हुन्छ भन्दा यो होल्डिङ गर्ने पोजिसन हो। तपाईँहरूले टु क्यान्डल रेड नभएसम्म चाहिँ नबेच्नु होला, एउटा क्यान्डल रेड भएर नडराउनु होला होइन। र भोलिको दिनमा कस्तो भन्दा एउटा चाहिँ धागावाला क्यान्डल चाहिँ सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने यसबाट एक्जिट हुन सक्नुहुन्छ, अन्यथा यसमा चाहिँ होल्डिङ पोजिसनमै उपयुक्त देखिन्छ। त्यसपछि एकेजेसिएल हेरौँ। एकेजेसिएल पनि के छ भन्दा एकदम नै पोजिटिभ देखिन्छ।
यसमा चाहिँ न्यू बाई भन्दा पनि यो पनि एनएचपिसी चाहिँ होल्डिङ पोजिसनमा बस्ने हो हैन, होल्डिङ पोजिसनमा बस्ने हो, सप्लाई जोनमा छ यो र सबै मुभिङ एभरेजभन्दा यो माथि छ। 90 को मुभिङ एभरेजभन्दा माथि हुने बेलासम्म तपाईँहरू यसमा चाहिँ होल्ड गर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। नयाँ बाईको लागि उपयुक्त छैन, किनेर बसेकोहरूको लागि चाहिँ उपयुक्त छ है। एसडी हिमाल दोलखा, हिमाल दोलखा पनि एकदम नै पोजिटिभ छ, सप्लाई जोनमा छ, प्रफिट बुक गर्न सक्नुहुन्छ। एउटा रातो क्यान्डल बन्दैमा डराउनु पर्दैन, भोलि ग्रिन क्यान्डल बन्यो भने ठिक छ, होल्डैमै बस्नु होला। भोलि चाहिँ अर्को पनि रातो क्यान्डल भएर योभन्दा तल क्लोजिङ गऱ्यो भने तपाईँहरू यसबाट एक्जिट हुन सक्नुहुन्छ र फेरि चाहिँ 212देखि 13सम्मको चाहिँ करेक्सनमा बाईको लागि पर्खिन सक्नुहुन्छ। अहिलेको लागि प्रफिट बुक पनि ठिक छ, होल्ड पनि ठिक छ। दुईवटा रातो क्यान्डल भयो भने एक्जिट हुने र भोलि हरियो क्यान्डल भयो भने होल्डमै बस्ने रणनीति लगाउनु होला। त्यसपछि एलइसी हेरौँ। एलइसीमा मैले तपाईँहरूलाई भनेकै थिएँ कि 200 यो रेन्जमा 50-60 को रेन्जमा चाहिँ तपाईँहरूले 55देखि 60 को रेन्जमा प्रफिट बुक गर्नु होला भनिरहेको छु हैन। अब यसबाट सप्लाई आइसकेको छ, दुईवटा रातो क्यान्डल बनेको छ भने अब यो चाहिँ 228 अथवा 220 सम्मको लेभलमा आउन सक्छ, त्यसमा बाईको लागि चाहिँ उपयुक्त छ, तपाईँहरूले प्रफिट बुक गर्दा नै उपयुक्त हुन्छ। त्यसपछि बिएचएल हेरौँ। बिएचएल सप्लाई जोनभन्दा तल नै छ, कम्तीमा पनि यो चाहिँ 260देखि 280 को एरियासम्म पुग्नुपर्ने हुन्छ। 280सम्मको एरियामा यसको टार्गेट हो। एउटा रातो क्यान्डल हुँदैमा डराउनु पर्दैन, भोलि अर्को चाहिँ ठुलो क्यान्डल भएर 260 को लेभलसम्म जान सक्छ र भोलिका दिनमा अर्को पनि रातो क्यान्डल बन्यो भने तपाईँहरूले फेरि यसलाई 208सम्मको यात्रामा 208सम्म आउन सक्छ, 208सम्म फेरि बाई गर्ने गरी तपाईँहरूले वेट गर्न सक्नुहुन्छ। अहिले नयाँ बाई भन्दा पनि बाई गरेकाहरूले 280 को टार्गेटलाई वेट गर्ने, दुईवटा रातो क्यान्डल बन्यो भने यसबाट पनि एक्जिट हुने रणनीति अपनाउन सक्नुहुन्छ। पछि आरएलएफएल हेरौँ। आरएलएफएल 9 दिनको मुभिङ एभरेजभन्दा माथि छ, 9 दिनको मुभिङ एभरेज सबै मुभिङ एभरेजभन्दा माथि नै छ र आज यो अस्तिको इन्भर्टेड के अरे अस्तिको हेमर क्यान्डललाई दुईवटा क्यान्डलले पनि के गर्न सकेको छैन भन्दा गल्फ गर्न सकेको छैन भने भोलिको दिनमा अर्को एउटा बुलिस क्यान्डल बनेको खण्डमा यो चाहिँ एकदम नै छिटो आफ्नो टार्गेट पुरा गर्न जान सक्नेछ। कम्ती पनि एक हप्तादेखि 2 हप्तामा यो चाहिँ 550 को लेभलमा पुग्न सक्ने देखिन्छ, किन भन्दा यसले ठुलो सप्लाई एरियालाई ब्रेक गरेर माथि गइसकेको छ, सप्लाई एरियालाई ब्रेक गरेर माथि गइसकेको छ। यो यसको चाहिँ सप्लाई एरिया थियो हैन, यसलाई ब्रेक गरेर माथि गयो अनि फेरि चाहिँ माथि जानको लागि गयो, फेरि रिटेस्ट गर्न आएको छ। यो एरियाबाट अब के हुनसक्छ, माथि जान सक्छ। यसमा चाहिँ बाई गर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हायर हायर लोको श्रृङ्खला स्क्रिप्टलाई तपाईँहरूले बाई गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो लेभलमा तपाईँहरूले चाहिँ 460 भन्दा माथिको लेभलमा एकदम नै जति सक्नुहुन्छ यसमा बाई गर्न सक्नुहुन्छ। आरएलएफएलमा एकदम पोजिटिभ छ, हामीले किन्न बित्तिकै बढ्नुपर्छ भन्ने छैन, यसले चाहिँ सेटअप बनाउँछ, आफ्नो सेटअप अनुसार चाहिँ यो चाहिँ अगाडि बढ्ने हो। इडिबिएल पनि के छ भन्दा सबै मुभिङ एभरेजभन्दा माथि छ। आज 9 डेको मुभिङ एभरेजभन्दा तल चाहिँ क्लोज भएको छ भने यो चाहिँ 44 डेको मुभिङ एभरेजभन्दा के छ भन्दा माथि नै छ। यसले सम्भवतः 579को लेभलभन्दा तल नआइकनै यो यहीँबाट फर्किन थाल्यो भने यसमा चाहिँ मुभ आउन सक्छ र भोलि नै यसमा ग्रिन क्यान्डल बनेको खण्डमा एकदमै पोजिटिभ हुन्छ। यसमा चाहिँ पोजिटिभ छौँ हामी, यसमा चाहिँ यो किन्ने जोनमै छौँ, 612देखि 590को एरिया बिचमा हामी यसलाई चाहिँ एकुमुलेसन गर्न सक्छौँ। ऊर्जा पनि सप्लाई जोनमा छ, ऊर्जा पनि सप्लाई जोनमा छ र ऊर्जालाई तपाईँहरूले प्रफिट बुक गर्न सक्नुहुन्छ र ऊर्जा सप्लाई जोनबाट अब यसको प्रफिट बुक गरिसकेपछि फेरि हामी यो लेभलमा 250को लेभलमा यसलाई फेरि बाई गर्ने गरी वेट गर्न सक्छौँ। अहिले चाहिँ ऊर्जा चाहिँ के छ भन्दाखेरि सप्लाई जोनमा छ, यसलाई तपाईँहरूले प्रफिट बुक गर्न सक्नुहुन्छ। रिडी हेरौँ, रिडी पनि सप्लाई जोनमा छ, यसले चाहिँ एउटा स्विङ दियो, अर्को स्विङ दियो, अब चाहिँ यो करेक्सन हुनसक्छ सप्लाई जोनबाट। फेरि यसलाई चाहिँ हामी यो लेभलमा 270को लेभलमा बाई गर्ने गरी हामी वेट गर्न सक्छौँ। अहिलेलाई चाहिँ ऊर्जामा पनि सेलिङ छ, सेलको लागि बस्न सकिन्छ भने बाई गरेर बसेका साथीहरूले होल्ड गर्न पनि सक्नुहुन्छ। दुईवटा रातो क्यान्डल नबनेसम्म, दुईवटा रातो क्यान्डल नबनेसम्म तपाईँहरू चाहिँ यसमा चाहिँ के गर्न सक्नुहुन्छ, होल्डमा बस्न सक्नुहुन्छ। अर्को छ बिएससिएल। बिएससिएलमा मैले तपाईँलाई हिजो एउटा चार्ट प्याटर्न बनाएर हालेको थिएँ बिएससिएलको। यो चाहिँ यसरी बिएसएलले एसेन्डिङ वाइडनिङ प्याटर्न बनाएको छ हैन। एउटा हाई वान यो भयो, हाई टू यो भयो, लो वान यो भयो, लो टू यो बनाएर हाई थ्री बनाउनको लागि योसम्म जान सक्छ भनेर मैले हिजो एनालाइसिस गरेको थिएँ। कम्तीमा पनि 790को एरियासम्म जान सक्छ, होइन भने यसलाई पनि ब्रेक गरेर आयो भने यसको आफ्नो हाइट बराबर जतिबाट चाहिँ खसेको छ त्यो बराबर हाइट बराबर खस्छ होइन, भनेपछि यो 450को एरियासम्म चाहिँ आउन सक्ने देखिन्छ। बिएससिएलमा तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। आज दुईवटा ग्रिन क्यान्डल बनेको छ, बटममा आएर यहाँ बटम लाउन खोजिरहेको छ अनि डब्लु प्याटर्न बनाएर माथि जान थाल्यो भने यसमा ठुलो मुभ आउन सक्छ, यसमा चाहिँ ध्यान दिनु होला। साथीहरू, आजलाई नेप्से अपडेट यति नै को भिडियोको साथमा उपस्थित हुनेछु। हस्त नमस्कार, धन्यवाद।